अलिकति बढी चलेको देख्छु म। एउटा चाहिँ मुहूर्त ज्योतिष होइन, यो साइतहरू हेराउने जस्तो कि त्यो छ एउटा। अर्को चाहिँ फलित ज्योतिष। फलित ज्योतिषमा चाहिँ अब यो ज्योतिषीहरूले मात्रै पनि फलादेश गर्दैनन्, माताहरूले झाँक्रीहरूले पनि फलादेश गरेको भेट्छु म है। त्यो अर्कै स्कुल अफ थट हो, हाम्रो स्कुल अफ थट अर्कै हो। अब हामीसँग चाहिँ एउटा गणितीय सूत्रबाट चाहिँ ग्रहहरूको चाहिँ गणना गर्ने भन्ने हुन्छ। तपाईँ जन्मिँदाखेरि ग्रहहरू आकाशमा कहाँ कसरी बसेको थियो भनेर नै हाम्रोमा चाहिँ बढी सिद्धान्तहरू त्यही छ होइन। त्यसमा अब फलादेश गर्ने कुराहरूमा त विभिन्न स्कुल अफ थटहरू छन्, कसैले कुनै स्कुल अफ थटलाई लिएला, कसैले कुनै स्कुल अफ थटलाई लिएला, त्यो त केही भएन होइन। अब मैले यस कार्यक्रममा चाहिँ प्रायः पराशर, भृगु र जैमिनी यो तिनवटा स्कुल अफ थटलाई नै बढी लिइदिन्छु। दशा प्रणालीमा विशेष गरेर विंशोत्तरी दशा प्रणालीलाई नै बढी फोकस गर्छु। अलिकति योगिनी दशालाई पनि कहिलेकाहीँ हामीले लिने गर्छौँ है। यस्तै कुराहरूलाई नै हामीले यस कार्यक्रममा जोड्ने हो र इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँहरू अहिले प्रत्यक्ष नै सुनिरहनु भएको छ। आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म यो कार्यक्रम प्रत्यक्ष आउँछ र अहिले हाम्रो स्टुडियो घडीमा मध्याह्नको 12:34 भएको छ। हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसरमा बोलिरहेका छौँ र म प्रस्तोता ज्योतिषी डाक्टर सुनिल सिटौला। तपाईँहरू गुगलमा टाइप गर्यो भने सबै इन्फर्मेसन आउँछ। युट्युबतिर गएर यसो भिडियोहरू हेर्दा पनि हुन्छ है। र अहिले कार्यक्रम अवधिमा चाहिँ प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर ज्योतिष हेराउन मिल्नुहुन्छ भन्दा नि फोन आइरहेको जस्तो लाग्यो। हेरौँ त को हुनुहुन्छ। हेलो,
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ झम्सिखेलबाट कृष्ण बोगटी।
हजुर, अनि ज्योतिष कसको हेराउन मन लाग्यो?
मेरो आफ्नै
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2050 साल
2050 साल,
असार 24 गते।
एकछिन है, 2050 साल असार 24 गते बिहिबार रहेछ है।
हजुर अनि समय चाहिँ त्यस्तै बेलुकाको 9-10 बजीतिर भन्ने कुरा छ।
एकछिन एकछिन, 8 जुलाई 93। अनि कहाँको त, काठमाडौँकै मान्छे कि बाहिरको मान्छे?
म उता सिन्धुपाल्चोकको।
ए बेलुकाको त्यही 8-10 बजीतिर भन्ने छ।
हजुर
अब यो मैले लगभग 9 बजीतिर टेन्टेटिभ टाइम राखिदिएँ। तपाईँहरू कहाँ त्यो के छ, राशिफलहरू हेर्ने त्यस्तो चलन छ कि छैन?
राशिफल हेरिन्छ, हामी छेत्री नै हो, बोगटी।
ए छेत्री बाहुन छेत्री, ठिकै छ। के राशि हेर्ने गरेको छ?
मैले चाहिँ कुम्भ राशि हेर्ने गरेँ।
एकदम ठिक छ, ठिक छ, ठिक छ बाबु राजा देव। मैले त्यो नमिल्याए भए म मिलाइदिइहाल्छु। कुम्भ राशि नै पर्छ है, कुम्भ राशि नै पर्छ, त्यसमा केही फरक परेन।
हजुर
जवानी चाहिँ अलिकति शनिले खाइदिएछ। उच्च शिक्षा अलिक गाह्रो भयो क्या हो?
हजुर हजुर अलिकति गाह्रो नै भयो हो।
के छ, ब्याक पेपर दिइरहेछ कि छोडिसक्यो?
छोडिसक्यो, अहिले चाहिँ छोडियो।
ठिकै छ, अब त्यो केही छैन। के के कोही पढेर खान्छन्, कोही खाएर पढ्छन्। भाइ चाहिँ खाएर पढ्ने खालको रहेछ, सिपबाट अगाडि बढ्ने खालको कुण्डली रहेछ। सिप त सिपालु देखाइरहेको छ। के के सिप सिके?
म बेकरी लाइनमा काम।
ल ल, त्यसो भए गुड लक छ भाइ, त्यसमा चिन्ता नल्याऊ है। टाइम चाहिँ ल राम्रो आउँदैछ भाइ। अब मार्च भनेको आउन लागिहाल्यो, मार्च त सिद्धिन लागिसक्यो। ल दिन खुल्यो भाइ अब है त।
हजुर
अब लभ गर्ने, जब गर्ने, जे जे गर्नु छ गर्न थालिहाल्ने। अब ग्रहले दुःख दिँदैन अब है।
ल सब भइसक्यो सर मेरो।
ल ठिक छ, त्यसैलाई मिलाउने। यस्तो भन्छ क्या हाम्रो शास्त्रले, पहिला नपाउने चिजको कामना गर भन्छ।
हजुर हजुर
कामना गरेर त्यसलाई प्राप्त गरेपछि त्यसलाई फेरि बचाउन पनि चिन्ता गर भन्छ क्या।
हजुर हजुर
त्यसलाई बचाउन चिन्ता गरी ल ग्रह चाहिँ सुध्रियो भाइ, यता अब साढे साती पनि शनि टाउकोबाट हटिहाल्छ। अब यता ऊ पनि सङ्कट अब यो लगभग 17 गतेतिरबाट हट्छ भाइ, अब एक हप्ता बाँकी छ है।
कहिले यो हट्ने छ यो चाहिँ? हजुर हजुर
ल त्यो गरेर ठिकै छ, त सङ्कट पनि सकिएछ, राम्रा दिन आयो। अब धेरै चिन्ता नलिने, झाम्की झाम पैसा कमाउने है त।
पैसा कमाइरहने हो, जागिर खाइरहने हो।
जागिर खाएर त पैसा कमाउँदैन है, दिमाग त आफै लाउनु पर्छ है।
हजुर
अब आफ्नै दिमाग लाउनको लागि चाहिँ 26 फेब्रुअरी भनेपछि अर्को फागुनपछि गर, अहिले नगर है त।
हजुर
ल अहिले अर्को नै जागिर खाएर अर्को फागुनपछि आफ्नै दिमाग लगाऊ है।
हजुर हजुर अनि यताउति बिजनेस व्यापार स्यापारमा के कस्तो छ?
ठिकै छ, यसो गर न, त्यो त गरिहाल्नु पर्यो भाइले।
हजुर
अब व्यापार गरेर ठुलै अब अरबपति नै बनिहाल्नुको कुण्डली होइन, दाल भात तरकारीको लागि सङ्घर्ष गर्ने कुण्डली हो होइन।
हजुर हजुर
अब अहिले अर्का जागिर खाइरहेछ, अर्को फागुनपछि चाहिँ आफ्नै काम गर है।
हजुर
चन्द्रमा ठिकै छ, त्यो खाने चिजहरू तरल पदार्थहरू फाप्छ भाइ, ल त्यसैमा लगानी गर।
हस् त
ल अहिले हामी छुट्यौँ है त।
हस्।
हस् ल ठिक छ। यो ज्योतिषमा कर्मजीवीको अध्याय भन्ने हुन्छ, के काम गरेर खान्छ भन्ने हुन्छ।
त्यसमा ग्रहहरूको बलाबल हेरेर हामी बल दिन्छौँ। अर्को टेलिफोन कलमा जाउँ त, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो हेलो,
हेलो नमस्कार गुरु,
ए हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यो भक्तपुरबाट।
अनि त्यहीँको स्थानीय हुनुहुन्छ कि बाहिरतिरबाट आउनुभएको?
मेरो भक्तपुरै हो घर चाहिँ।
ए त्यहीँको लोकल नै हो। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
त्यो छोराको बारेमा हेराउनु
अनि बिचमा कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
पहिला चाहिँ एकचोटि हेरेको थिएँ मैले, 2-3 वर्ष अगाडि भयो होला, 3-4 वर्ष जति भयो।
पहिला कति समय अगाडि? ए ल ठिकै छ। ल अनि यस्तै रेडियो कार्यक्रममा फोन गर्नुभएको थियो कि आफ्नो लोकल ज्योतिषलाई गएर देखाउनु भएको थियो?
होइन, लोकल ज्योतिष।
ए ल ठिकै छ, त्यो सकेसम्म लोकल मान्छेलाई फलो गर्दा हुन्छ। अनि कति हो छोराको जन्ममिति?
2052
2052
चैत 28 गते।
चैत 28 गते बुधबार रहेछ होइन?
हजुर हजुर, साँझको 7:25तिर
10 अप्रिल, एकछिन, 10 अप्रिल 96 भनेपछि अप्रिल 10 96 बेलुका कति बजे भन्नुभयो?
7:25 कि 27 त्यस्तै।
ल त्यसले खासै 2 मिनटले केही फरक पर्दैन है।
हजुर
त्यो यसै पण्डितजीहरूले डर देखाइदिने हो नि, 1-2 मिनटले। अब चेन्ज हुने बेला पऱ्यो भने हामी आउनेवाला लिइदिने हो, नभए खासै फरक पर्दैन। अब
हजुर हजुर,
राशिफल धनु हेरेको छ कि अरू नै हेरेको छ?
भन्नु नै होला सायद।
ल ठिकै छ। अब यो अलिकत ठिक त ठिकै हो, जवानीमा खासै ठिक दशा देखाएन है।
हजुर हजुर
केटा अलि मेसोमेलो नमिलेर अलि बरालिरहेछ क्या हो,
हजुर हजुर, बडालेर हिँडे हिँडे आउँदैन।
बरालेर हिँड्छ केटाले, जवानी यसै सिध्याउने भयो जस्तो छ। के थरी हो तपाईँहरू?
हामी परिवार हो।
अनि के छ तपाईँको त्यो ज्योतिषीले चाहिँ के भने तपाईँलाई? जब
पहिला चाहिँ नि ऊ विदेश गएको थियो, विदेश गएको बेला मैले ज्योतिषलाई देखाएको थिएँ।
बिजनेस पनि खासै पोसाएन जस्तो छ है।
हजुर हजुर
यो केटालाई यसो गर्नु पर्यो, अलिकति जवानीमा बरालिने भयो, उल्काको दशा चलेको छ क्या।
हजुर
उल्काको दशा चल्दा मै हो भन्ने मान्छेको पनि दिमाग ह्याङ हुन्छ बिचरा। यो सामान्य दाल भात तरकारी खान सङ्घर्ष गर्ने मान्छे त यसै पनि ह्याङ भइहाल्छ होइन।
हजुर हजुर
यसलाई के गराउनु पर्यो भने नि अलिअलि थामथुम गराउनु पर्यो केटालाई है।
हजुर,
के गराइदिनुहोस् भने नि अलिकति पर्खनुहोस् है, एउटा आत्मकारक ग्रह के रहेछ केटाको। ए बाउले भने त खासै मान्दैन केटाले है।
मान्दैन घरमा बुढीले मम्मीले मान्दैन।
बाउ छोरामा त खड्काष्टकै रहेछ होइन।
हजुर
त्यसो भए अब यो चक्कर हान्न नपर्नु, अलिक त मावलीले भने मान्ला जस्तो छ, मावलीसँग मिलाएर यसो सम्झाउन बुझाउन लगाइदिनु, केटा अलिक गरिखान्छ है त।
हजुर हजुर
यसो मावलीतिर मिलाएर यसो कामसामतिर लगाइदिनुहोस् न है।
हजुर
अनि अब ज्योतिषीहरूले पूजा गर, दान गर, दक्षिणा गर भन्छन्, अब तपाईँ त्यो लाइनको मान्छे चाहिँ हो कि होइन? त्यो चलन छ कि छैन तपाईँहरू कहाँ?
हजुर, छ छ छ चल्छ।
त्यसो यसो केटालाई आइतबारको दिन यसो मन्दिरतिर जाऊ भाइ, पूजापाठ गर, राम्रो होस् भनेर कामना गर, तिमीलाई राम्रो हुन्छ भनेर भन्न लगाइदिनुहोस् न है त।
हजुर हजुर,
तपाईँले भने चाहिँ मान्दैन, अलिकति माउलीले भने मान्ला जस्तो छ है।
मैले भने त मान्दैन।
मान्दैन मान्दैन, त्यो हुँदैन। अब 2 वर्ष 3 वर्षै छ उल्का, अलिकति केटा जवानीमा बिग्रिने भयो, केही फरक पर्दैन, फेरि उल्का सिद्धिएपछि गरेर खान्छ मान्छे। बाटो टाटो फुर्तिलो छ, 2-4 जना केटाहरू लिएरै हिँड्छ होला होइन।
हजुर हजुर
ल ठिकै छ, यो उल्का सकेपछि राम्रै हुन्छ। 3 वर्ष त दुःखै छ केटालाई है त।
हजुर,
त्यो आइतबार यसो पूजापाठ गर, मन्दिर सन्दिर जाऊ, दान दक्षिणा जे जे गर्नु छ गराउने लगाइदिनुहोस् है। ल अहिले हामी छुट्यौँ है त।
हस् हस् हस्।
यसरी यो ज्योतिषशास्त्रको कुराहरू अब हुन त यसमा त्यस्तो ठ्याक्कै विज्ञान चाहिँ हुँदैन, हल्का मनोविज्ञानको कुरा चाहिँ हुन्छ होइन। यो मनोविज्ञानमा यसो पूजापाठ अग्रम बक्रम गराएर मान्छेलाई हल्का अनुशासनमा राख्ने भन्ने कुरो हो हाम्रो है। पहिलो चाहिँ डिसिप्लिनमा बस्नुपर्छ मान्छे, डिसिप्लिनमा बसेन भने चाहिँ अरू प्लेनमा चढेर पनि केही हुँदैन। डिसिप्लिन चाहिँ राम्रो हुनु पऱ्यो भन्ने उल्काहरू चल्दा राहुहरू चल्दा मान्छेले त मनोविज्ञानै बिग्रिन्छ क्या। मनोविज्ञान बिग्रेपछि उसका अन्य कुराहरू पनि बिग्रन्छ। अब हाम्रो अङ्ग्रेजीमा त मिसकन्डक्ट भन्ने शब्द छ, त्यसलाई नेपालीमा कुकृत्य भन्ने शब्दसँग प्रयोग गर्न मिल्छ। उसले दशा बिग्रियालाई कुनै एउटा नराम्रो कुकृत्य गरिदिन्छ, जसले गर्दा उसको पछिसम्म त्यसले असर गर्छ कि भनेर हामीले कतिपय अवस्थामा अलिकति मैले चाहिँ अलिकति बढी कन्सल्टेसन गर्ने गर्छु यस्तो दशा बिग्रिया व्यक्तिहरूलाई। र दशा बिग्रिया बेला उसलाई अब मन त बिग्रिन्छ नि, व्यवहार पनि बिग्रिन्छ, अरू कुरा नबिगारोस्, कुनै कुनै कुकृत्यमा नलागोस्, अनुचित कार्यमा नलागोस् भनेर उसलाई अलिकति अनुशासनमा राख्नुको लागि चाहिँ हामीले यस्तो क्रियाकलापहरू जोडिदिने हो है। यी कुराहरू एक प्रकारले मोटिभेसनल फ्याक्टरलाई चाहिँ हल्का सपोर्ट गर्छ भन्ने हो, डेस्टिनी नै चेन्ज गर्छ भन्ने चाहिँ होइन। हरेक व्यक्तिको आफ्नो कर्म विपाक संहिता हुन्छ, जन्म जन्मान्तरका पाप पुण्यका संस्कारहरूसँग उसले आफ्नो कर्म चलाउँछ भन्ने थ्योरी हो। र हामीले पढाएको किताबमा चाहिँ तिनवटा कारण देखाउँछ क्या। पहिला ल अफ हेरिडिटरी भन्छ, त्यो भने वंशानुगत नियम भनेको जसलाई हामी गोत्रसँग जोड्छौँ। हाम्रो हात हेर्ने ठाउँमा एउटा गोत्र रेखा भन्ने नै हुन्छ।
ल अफ हेरिडिटी, त्यसो सिन अफ प्यारेन्ट्स भन्छ, बाबुआमाले गरे पाप पुण्य सबै छोरा नातिले भोग्नुपर्छ। त्यसपछि कर्म अफ the past भन्छ, अनि एफेक्ट the cause भन्छ। कुनै पनि कारणको परिणामको लागि तिनवटा कुराले चाहिँ असर गर्छ भन्छ। पहिला वंशानुगत नियमले, त्यसपछि मातापिताको पाप र पुण्यले, अनि उसको आफ्नै जन्म जन्मान्तरको कर्मको संस्कारले भन्छ। त्यो तिनटै कुरालाई ज्योतिषले हल्का सम्बोधन गर्ने थ्योरीहरू छ। ती कुराहरूलाई हामी यस कार्यक्रममा जोड्छौँ। अहिले चाहिँ विश्राममा जाने समय भएको छ। विश्रामपछि म फेरि आउँछु। रेडियो सुन्दै गर्नुहोला।